Hello everyone, welcome to my channel. आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु इङ्ग्लिस भोक्याबुलरीमा। आज तपाईँले यस भिडियोमा केही नयाँ इङ्ग्लिस भोक्याबुलरी सिक्नुहुनेछ। अनि यसमा जानुभन्दा पहिले तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट छ। यदि तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूमा सोसियल मिडियामा सेयर गरिदिनु। अनि सुरु गरौँ त। What do you learn? आज यस भिडियोमा तपाईँले के सिक्नुहुनेछ, यसको कन्टेन्ट के छ हेरौँ। फर्स्टमा हाम्रो पहिलो कन्टेन्ट, यस कन्टेन्टमा तपाईँले सुरुमा 5 इङ्ग्लिस भोक्याबुलरीहरू सिक्नुहुनेछ। त्यसपछि आउँछ हाम्रो सिनोनियम, त्यसपछि आउँछ एन्टोनियम, त्यसपछि आउँछ प्रोनाउन्सिएसन, प्रोनाउन्स कसरी गर्ने, त्यसपछि छ definition in English and Nepali, त्यसपछि लगतै त्यसको इक्जाम्पल्सहरू। ल, let's get started. हाम्रो पहिलो भोक्याबुलरी रहेको छ डिक्सन। डिक्सन, डिक्सन, डिक्सन। डिक्सन भन्नाले के छ? The style of pronunciation in speaking or singing. तपाईँको प्रोनाउन्स गर्ने तरिका, तपाईँले कसरी प्रोनाउन्स स्पेल गर्नुहुन्छ बोल्दाखेरि, कुनै कुरा बोल्दाखेरि, गाउँदाखेरि या रिडिङ गर्दाखेरि, पढ्दाखेरि तपाईँले त्यो प्रोनाउन्स गर्ने तरिका, तपाईँको स्टाइल के छ, तपाईँ कसरी एक्सप्रेस गर्नुहुन्छ आफूलाई, the way you express the something, कुनै कुरालाई how you put that into words, कसरी तपाईँले त्यसलाई आफ्नो शब्दमा व्यक्त गर्नु सक्नुहुन्छ। त्यसको सिनोनियम रहेको छ फ्रेजिङ। फ्रेजिङ भन्नाले त्यही मिनिङ तपाईँले आफ्नो वर्डमा कसरी एक्सप्रेस गर्न सक्नुहुन्छ, तपाईँको स्टाइल के छ, तपाईँ कसरी भाव कसरी देखाउनुहुन्छ। सो इक्जाम्पलमा the teacher asked me to dictate the essay aloud. टिचरले मलाई निबन्धलाई जोडले पढेर सुनाउनलाई भन्नुभयो। यहाँनिर टिचरले तपाईँलाई लाउडली पढेर सुनाउनलाई भन्नुभयो। तपाईँले यस्तो मोनोटोनस, टिचरले तपाईँले कसरी रिड गर्नुहुन्छ, तपाईँको एक्सप्रेसन, तपाईँको आवाजमा कतिको लोड छ भन्ने कुरा हेर्न खोजेको, तपाईँ डिक्सन गर्ने तरिका, तपाईँको स्टाइल अफ प्रोनाउन्सिएसन भनेको। अनि यसै गरी हाम्रो यसको एन्टोनियम रहेको छ मिसप्रोनाउन्सिएसन, प्रोनाउन्सिएसन, मिसप्रोनाउन्सिएसन, गलत स्पेल गर्नु। यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ स्ल्याथ। स्ल्याथ, स्ल्याथ थ हुन्छ। स्ल्याथ, स्ल्याथको मिनिङ रहेको छ use of cunning method, use of cunning method. Cunning भन्नाले बुझ्नुहुन्छ चलाखी मेथड, क्लेभर, स्ले मेथड तरिका, स्पेसली टु डिसिभ, कसैलाई धोका दिन, छक्क्याउनलाई युज गर्ने चलाकी तरिकालाई भन्छ स्लेथ। अनि यसको हाम्रो सिनोनियम रहेको छ डेक्स्टरिटी, डेक्स्टरिटी। अरू सिनोनियम रहेको छ ट्रिक, वाइल, डर्टी ट्रिक भन्छ त्यो। अनि यसै गरी हाम्रो यसको मिनिङ गर्दाखेरि, यसलाई सेन्टेन्समा युज गर्दाखेरि कसरी गर्ने? He used his sleuth skills to win the competition. उसले आफ्नो चलाकीपूर्ण, उसले प्रतियोगिता जित्नको लागि आफ्नो चलाकी सिपको प्रयोग गर्यो। Cunning method, the clever method, sly method. यसै गरी हाम्रो यसको एन्टोनियम रहेको छ डलनेस, इन्कम्पिटेन्स, मूर्ख बन्यो। अनि यसै गरी हाम्रो अर्को भोक्याबुलरी रहेको छ इम्प्रोम्प्ट, इम्प्रोम्प्ट, इम्प्रोम्प्टु, इम्प्रोम्प्टु, इम्प्रोम्प्टु। इम्प्रोम्प्टु भन्नाले done without being planned or rehearsal, कुनै कुराको तयारी बिना नै गर्नु, अनप्रिपेयर्ड। यसको इक्जाम्पलमा रहेको छ he made an impromptu speech on the welcome party. उसले welcome पार्टीमा बिना कुनै तयारी साथ उसले स्पिच दियो। He wasn't prepared for the speech. उसले त्यत्तिकै दियो, न कुनै तयारी न कुनै रिहर्सल गर्यो, त्यत्तिकै दिनुलाई भन्छ Impromptu, without any preparation. अनि यसको एन्टोनियम रहेको छ रिहर्सल, प्रिपेयर, तयारी साथ जानु। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरीको छ डिप्लोय। डिप्लोय, डिप्लोय, डिप्लोय भन्नाले move into position for military action. So military एक्सनमा deploy गर्यो, they deploy their troop, उनीहरूले आफ्नो सेना त्यो ठाउँमा पठायो, त्यहाँ स्टेसन गर्यो, यसको सिनोनियम पोजिसन गर्यो, पोस्ट गर्यो। अनि यसको अर्को मिनिङ पनि हुन्छ ब्रिङ इन्टु इफेक्टिभ एक्सन, कुनै कुरालाई तुरुन्तै एक्सनमा ल्याउनुलाई पनि डिप्लोय भन्छ, छिटै ल्याउनु। जस्तो health specialist were deployed to study the virus, भाइरसको अध्ययनको लागि स्वास्थ्यकर्मी विज्ञहरू खटाइए। यो भन्नाले खटाउनु, तुरुन्तै काममा लगाउनुलाई भन्छ डिप्लोय। हाम्रो यसको एन्टोनियम रहेको छ डिस्प्लेस, कन्सन्ट्रेट। यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ कम्प्लेसेन्ट। कम्प्लेसेन्ट, कम्प्लेसेन्ट भन्नाले यसको मिनिङ रहेको छ, डेफिनेसन रहेको छ showing uncritical satisfaction with oneself. बिना कुनै शङ्कासहित तपाईँले आफूप्रति सन्तुष्टि आउँछ भनेपछि त्यसलाई भन्छ इम्प्लेसेन्ट, यानि कि सेल्फ सेटिस्फाइड, आत्मसन्तुष्टि, आफूप्रति पूर्ण सन्तुष्टि, तपाईँ कुनै शङ्कै हुँदैन आफूप्रति। अनि यसै गरी यसको एन्टोनियम रहेको छ डिससेटिस्फाई, सेटिस्फाई नहुनु, सेटिस्फाइड, डिससेटिस्फाई अनि हम्बल। इम्प्लेसेन्टले अलि इम्प्लेसेन्ट बिहेभियर अलिकति उसले आत्मसन्तुष्टि उसले देखाउँछ अरूलाई, तर यता हम्बल, यसको अपोजिट मिनिङमा हम्बलले उसले देखाउँदैन, उसले आफ्नो हम्बलनेस देखाउँछ। हजुर, अनि यसै गरी हाम्रो भिडियो अन्त्यतिर आएको छ। I hope you like my video. तपाईँले भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला, अनि साथीहरूमा सोसियल मिडियामा सेयर गरिदिनु होला। अनि साथसाथै यस्तै अरू भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सनु होला। अनि तपाईँहरूको केही जिज्ञासाहरू छन्, प्रश्न छन्, केही गुनासाहरू छन्, प्लिज कमेन्ट गरिदिनु होला। धन्यवाद।